नमस्कार, चुरोकुरो टिभीको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी अत्यन्तै यो विषम परिस्थितिका माझ संवाद गर्दैछौँ र देश जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, देशैभरका सरकारी अड्डा अदालत जलेका छन्, भ्रष्ट भनेका नेताहरूका घर जलेका छन्, नेताहरूको भागाभाग छ। सैनिक मुख्यालयमा यति बेला देशको निकास पाउनका लागि जेनजीहरूबाट प्रधानमन्त्रीका लागि जुन किसिमको प्रस्ताव हुनुपर्ने त्यो नभएर विवाद बनेको छ र दलका नेताहरूको रोग जेनजी बनाउँदामा पनि सरेको छ। हानाहान र कुटाकुट जेनजीभित्रै भएको छ, लखेटा लखेटै भएको छ, नेताहरू धुलोमा छिरे जस्ता भएका थिए र यति बेला कता कुनाकानीबाट विज्ञप्ति निकालेका छन्, कोही बैठक बसेका छन् र यही संविधानबाट समाधान निकाल्नका लागि उनीहरू आह्वान गर्दैछन् र उनीहरूका पक्षमा नारा जुलुस हुन थालेका छन्। 72 को संविधान जोगाउनु पर्यो, राष्ट्रपतिलाई सार्वजनिक गर्नु पर्यो, राष्ट्रपतिले नै यो सबै मिलाउनु पर्यो भन्ने छन् र यो नमान्नेहरू पनि छन्, राजा फर्काउनु पर्यो, सेनाले नेतृत्व लिनु पर्यो भन्नेहरू छन्। यस बीचमा देशले बेहोर्नु क्षति बेहोरिसक्यो, पाउनु दुःख पाइसक्यो, जनधनको क्षतिको कुरा गरी साध्य छैन। सम्भवतः आजसम्मको आन्दोलनमा नेपालले यति धेरै क्षति बेहोर्नु परेको थिएन। यो छोटो समयमा जुन अतुलनीय र अपूरणीय अमूल्य क्षति देशले बेहोरेको छ, यसको जवाफ सायद समयले देला र यसका अपराधीहरू कठघरामा आउलान् भन्ने हामीले आशा गरेका छौँ। र तर जुन किसिमको गन्जागोल देखिएको छ यसको निकास के हो? 72 को संविधान बाधक भन्ने पनि छन्, 72 को संविधान जीवित रहे प्रधान सेनापतिले प्रधानमन्त्री बनाउन सक्दैनन् भन्ने पनि छन्। अब के हो त, 72 को संविधान नै यसको निकास हो अथवा संविधान मरिसक्यो, कहाँबाट हुन सक्छ निकास? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग हामी यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब मैले भनिसकेँ, देशले अतुलनीय क्षति बेहोर्यो, अपूर्णीय क्षति बेहोर्यो, योभन्दा क्षति अब हुने ठाउँ पनि छैन होला। मानव क्षति त्यस्तै, जनको क्षति, धनको क्षति त्यस्तै, कुरा गरी साध्य छैन। यति बेला हलो अड्काएर गोरु पड्काउने काम भइराखेको छ। पटक पटकका आन्दोलन भए सरकारवाला पक्षले अब संवाद गरेर नेतृत्व लिन्थ्यो र एक प्रकारले सङ्क्रमण जान्थ्यो। अहिले सैनिक मुख्यालयको अगाडि प्रधानमन्त्री बन्नेहरूको होडाबाजी छ र त्यो एउटा टेन्डर खोल्या जस्तो त्यहाँ भएको छ र सेनाले माइकिङ गर्दै बोलाउने अवस्था छ। यो कहाँनिर के अवस्था भएर यस्तो भइरहेछ? आन्दोलन सकिसक्यो, सेनाले जिम्मा ल्याइसक्यो, न कोही प्रधानमन्त्री हुन्छ, न कसैले नाम दिन सक्छ, न कसैले जिम्मा लिन्छ। के भएको सर? यो मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले आफ्नो प्रारम्भिकमा एउटा कुरा उल्लेख गर्नुभयो, यो 2072 सालको संविधान कसरी जोगाउने भन्ने जो कुरा उठाउनुभयो, मलाई लाग्छ अहिलेको वितृष्णा नै 2072 सालको संविधान हो।
अहिलेको यो सबैको कारक यो घटनाको
यो यसको वितृष्णा किन हो भने तपाईँको 2047 सालको संविधानले धेरै कुरा निकास दिन सकेन, 63 आयो, त्यसले सकेन, 72 आयो। 72को संविधान आइसकेपछि देशमा कानुनी शासन स्थापना हुनुपर्थ्यो, प्रत्येक भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउनु पर्थ्यो, प्रत्येक अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्थ्यो, नेपाल कानुनको शासनबाट एकदमै अगाडि बढेको हुनुपर्थ्यो। भइ के दियो भने 72 सालको संविधानले भ्रष्टाचारलाई यस्तरी जोगाइदियो हेर्नुहोस्, भ्रष्टाचारलाई सदाको लागि जोगाइदियो हेर्नुहोस्। अनि भ्रष्टाचारलाई जोगाइसकेपछि तपाईँको यिनको छानबिन कहिल्यै भएन। 72 सालको संविधानले के गर्यो भन्नुहुन्छ भने पावर हुने मान्छेले कानुनलाई आफू मुताबिक चलायो, जसको शक्ति भयो उसले आफू मुताबिक चलाएर आफ्ना मान्छेलाई चाहिँ जोगाउने, अरूलाई चाहिँ थुनामा राख्ने बाटो सिर्जना गर्यो, जसले गर्दा जनताहरूमा यस्तो वितृष्णा उत्पन्न भयो कि एउटै व्यक्तिलाई एउटा कानुनले दुईवटा रोल प्ले गर्न थाल्यो। आफ्नो मान्छे भए अपराधै नलाग्ने, अनुसन्धानै नहुने, अर्को मान्छे भएपछि अपराध र अनुसन्धान लाग्ने भयो। यो वितृष्णालाई जनताले 2072 सालदेखि सहँदै आएका थिए र तपाईँले अहिले देखिराख्नुभयो, तपाईँ हामीलाई 100-200 रुपियाँको हिसाब किताब गाह्रो छ, 100 रुपियाँ कमाउन गाह्रो छ। हिजो केही नेताका त्यो प्रमुख भन्ने हो, अब के कसो भन्नु हो, यो आफ्नो भाषा प्रयोग गर्नु होला, केही मान्छेका घर जल्दाखेरि जो रकम देखियो त्यहाँ कति जल्यो पैसा हेर्नुहोस्, त्यत्रो पैसा त केही सीमित व्यक्तिको घरमा डम्पिङ छ, त्यो त उहाँहरूले साँझ बिहान चलाउने गरी राखेको पैसा हो। राजनीति चलाउनको लागि, देश चलाउनको लागि, भोलि अरू काम गर्नुको लागि राख्ने पैसा त अलग्गै होला उनीहरूको, त्यसको स्रोत अलग्गै होला। साँझ बिहान खाजा खानको लागि राखेको पैसा त्यत्रो पैसा छ हेर्नुहोस् त, अरब अरब पैसा जल्यो हेर्नुहोस्। अब एउटा नेपाली नागरिक 20,000 रुपियाँ कमाउनको लागि, धेरै कमाउँदैन मलेसिया 20,000 रुपियाँ कमाउन जान्छ हेर्नुहोस्, एउटा व्यक्तिको घरमा त्यत्रो पैसा जल्छ, एउटा नागरिक 20,000 कमाउन जान्छ। यो गरेको कसले? यही संविधानले गरेको होइन, 72 सालको संविधानले। यो संविधानले यस्ता कुख्यात अपराधीहरूलाई समयमै निपटारा गरिदिएको भए, समयमै कानुनको कठघरामा ल्याइदिएको भए सायद मलाई लाग्छ यो अहिले जेनजीको जो आन्दोलन भन्नुभयो, जो अहिलेको वितृष्णा चाहिँ बाहिर आउँदैन थियो होला, पर्फेक्ट हुँदैन थियो होला। यति तपाईँको बजारमा 100 रुपियाँ तरकारी किन्नलाई पैसा छैन नेपाली नागरिकसँग।
यी कुख्यात अपराधीको घरमा हेर्नुहोस् त पैसा, यो कहाँबाट आयो पैसा भन्नुहोस् त? नेपाली पैसा जल्यो, त्यसको राष्ट्र ब्याङ्कले भोलि छाप्ला, त्यहाँ डलर पनि जलेको छ हेर्नुहोस्। त्यो त डलर त नेपाली पैसा हो नि त, यिनले लुटे, हामीबाट लुटे, तर हाम्रै पैसा हो नि त्यो भनेको त, त्यसको पूर्ति कसरी गर्नुहुन्छ? त्यसैले यो सबै कुराको निकास दिनका लागि हामीलाई नयाँ कानुन आवश्यक थियो, अहिले नयाँ समय आवश्यक थियो, नयाँ सन्दर्भ आवश्यक थियो। कुख्यात अपराधीहरूलाई कानुनको कटघेरामा ल्याएर देशलाई सही ट्र्याकमा ल्याउनु पनि आवश्यक थियो। किनभने जब तपाईँको कुख्यात अपराधीहरू मात्रै देशमा देखिन्छन्, सर्वसाधारणलाई कानुन भएको आभासै हुँदैन, त्यसपछि उत्पीडन हुन्छ हेर्नुहोस्, मान्छेलाई पीडा हुन्छ। त्यो पीडाको छटपटी यो अहिलेको यो अवस्था सिर्जना भएको हो। कतिसम्म भन्नुहुन्छ भने अब यी मान्छेहरूले हामीले खाएको देखेको हाम्रो भ्रष्टाचार त यिनीहरूले गाली गरेकै थिए, अब हाम्रो सबै कुरो नङ्ग्यायो भनेर सामाजिक सञ्जाल समेत बन्द गरे हेर्नुहोस्। त्यो पनि यही संविधान मान्नेहरूले गरेको होइन, यही 2072 सालको संविधान थियो, यी सभासद जिउँदै थिए, यी मन्त्रीहरू थिए, मजाले बकायदा साथ गाडी चढिरहेका थिए, यिनीहरूले एक शब्द कहिले उल्लेख गरे? देश त्यो कहीँ कतैबाट आयो? आएन, आवाज आएन। त्यसले गर्दा मलाई लाग्छ अहिलेको सबैभन्दा यो विषम परिस्थितिको सिर्जना गर्ने काम चाहिँ यही 2072 सालको संविधानको प्रयोग गरेर यी राजनीतिक आपराधिक प्रवृत्ति भएका मान्छेले गरेको हुनाले यो समस्या अहिले यताबाट सिर्जना भएको अवस्था देखिन्छ हेर्नुहोस्।
अब जस्तो यत्रो भयो, परिवर्तनको लागि आन्दोलन भयो, झन्डै 3 दर्जनको ज्यान गइसक्यो, अहिलेसम्मको तथ्याङ्क 34 जनाको ज्यान गएको आयो, कयौँ अझैसम्म पनि सम्पर्कमा छैनन्।
गयो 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 छन्।
यस्तो स्थितिमा परिवर्तन भएको पनि धेरै भइसक्यो नि त। यो केपी ओलीले राजीनामा दिइसके, सरकार यति बेला भ्याकुमको स्थिति छ, किन नयाँ सरकार बन्न सकेका छैन, किन नयाँ ढङ्गले अगाडि बढ्न सकेका छैन?
हजुर,
अब यो 72 को संविधान अब जीवित छ कि छैन, यहाँ छ कि प्रश्न। राष्ट्रपति कहाँ छन्, के गर्दैछन् भन्ने प्रश्न उठ्न थालिसक्यो। कानुनी हिसाबले भन्नुहुन्छ भने अहिले कुन कानुनबाट देश चलिराखेको छ, कुन संविधानबाट देश चलिराखेको छ? यो 72 को संविधान जीवित छ कि मर्यो? नेपाल बार एसोसिएसनले त वक्तव्य निकालेर संविधान जीवित छ, अब संसद आह्वान गर्नुपर्छ र तीबाट निकास निस्किन्छ भनिराखेको छ। तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ, तपाईँ के देख्नुहुन्छ?
72 सालको संविधान यी कुख्यात मानव अपराधीहरू जसलाई हामीले भोट हालेर संसदमा पठाएका थियौँ, तिनीहरूले संसद जलाइसकेपछि सकिसक्यो त्यो। तिनीकै गाडी संसद जल्यो हेर्नुहोस्, तिनीकै गाडी सिंहदरबार जल्यो, तिनीकै गाडी अदालत जल्यो हेर्नुहोस्। यो कोही कुरा जोगाउन नसकिसकेपछि संविधान कागज न हो, त्यो त्यहीँ जलिसक्यो हेर्नुहोस्। त्यो 72 संविधान जलिसक्यो, जलेर कुख्यात अपराधीहरू देश छोडेर भागिसके।
72 को संविधान छैन अब,
देश छोड्नु भनेको तपाईँको पद छोड्नु हो, होइन?
देश त कसैले छोडे छैन नि,
देश छोड्नु भनेको केपी शर्मा ओली प्रधानमन्त्री भएको मान्छेले प्रधानमन्त्री कुर्सी छोडेर सेनाको शरणमा बसिरहेको छ। रामचन्द्र पौडेल जो राष्ट्रपति हुन्, शीतल निवास जलाएर घर जलाएर आज सेनाको शरणमा उसको जीवनको प्राण लिइरहेका छन्, जीवनको शरण लिइरहेका छन् रामचन्द्र पौडेल, शासन गरिरहेका छैनन्। त्यसैले गर्दा 72 सालको संविधान त त्यही दिन मर्यो जुन दिन केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गर्ने आदेश गरे र अरू सभासदले सबले ताली पड्काए। त्यही दिन 2072 साल संविधान मरिसकेको हो। यो संविधान छ भन्ने कुरो चाहिँ अहिले अब यी मरेकाहरूले चाहिँ अलिकति सास भएकाहरूले बोल्ने मात्रै हो। यो संविधान कसरी पनि मर्यो भन्नुहुन्छ भने नेपाली सेनाले आज अन्तरिम सरकारका लागि प्रधानमन्त्री खोज्दैछ। तपाईँ 72 सालको संविधानले नेपाली सेनालाई दिन्छ त्यो अधिकार? यो संविधानले राष्ट्रपतिलाई सेनाको शरणमा जा भन्ने अधिकार दिन्छ? यो संविधानले कुख्यात अपराधीहरूलाई पद छोडेर तिमी अर्का घर घरमा गएर लुक भन्ने अधिकार दिन्छ? कहाँ दिन्छ यो संविधानले? त्यसैले संविधान मरिसक्यो। यो संविधान जो छ भन्छ त्यो आधा खुस्केट हो हेर्नुहोस्। त्यसको के पूर्ति भएको छैन, म बुझ्दिनँ त्यसको कुराहरू। त्यसको के पूर्ति भएको छैन, के पूर्ति गर्न बाँकी छ, त्यसका लागि त्यसले बोल्ने हो। संविधान त जीवित उतै पनि मरिसक्यो नि। मरिसकेको कारणले गर्दा अब चाहिँ मैले देखेको के हो भन्नुहुन्छ भने यसको बेस्ट निकास भनेको, अहिलेको बेस्ट निकास भनेको तपाईँको के हो भने राजा सहितको प्रजातन्त्र हो। हेर्नुहोस्, तपाईँले देखिहाल्नुभयो सिंहदरबार अगाडि आगो दन दन दल्किराखेको छ, रामचन्द्र पौडेल सेनाको शरणमा छन्। जब ती रामचन्द्र पौडेलले राष्ट्र प्रमुखले सिंहदरबार जोगाउन सक्दैनन् भने अब राष्ट्रपति शासन किन चाहियो तपाईँलाई? किन संहिता चाहियो तपाईँलाई भन्नुहोस् त? यदि राजा भएको अवस्था, तपाईँको राजा भएको बेला पनि हामीले आन्दोलन गरेका थियौँ, 19 दिनसम्म हामीले पनि आन्दोलन गरेका थियौँ, कहाँ तोडफोड भयो, कहाँ तपाईँको धन क्षति भयो देखाउनुहोस् त। त्यसैले गर्दा अब यो संविधान छ भन्नु आफैमा मूर्खता हो। यसको संविधान तपाईँलाई चाहिन्छ किन? सिंहदरबार कहिले नजल्ने सिंहदरबार जल्यो तपाईँको, कहिले नजल्नुपर्ने सर्वोच्च अदालत जल्यो तपाईँको, कहिले नजल्नुपर्ने सबै अड्डाहरू जले, कागजहरू जले हेर्नुहोस्, देश जल्यो हेर्नुहोस्।
को यसको जिम्मेवार?
यसको जिम्मेवार यिनै केपी शर्मा ओली, यिनै अहिलेका दलहरू हुन्।
उनीहरू घर जलेर भागा भाग छ,
घर होइन, तिनीहरू मान्छे जल्नुपर्ने मान्छे जलेन, घर मात्रै जल्यो तिनीहरूको। तिनीहरू यो अवस्थाको सिर्जना कसले गर्यो? तपाईँलाई चाहिँ एउटा ठाउँ दियो, तपाईँले त्यो बिगार्नु भयो भने त्यसको जिम्मेवार अरूलाई दिन मिल्छ? 72 सालदेखि, अब पछाडिको कुरा नगरौँ, 72 सालदेखि अहिलेसम्म कन्टिन्यू रूपमा यिनै पुष्पकमल दाहाल, जसलाई छविलाल दाहाल भनिन्छ, तिनको घरमा हेर्नुहोस् त पैसाको बिटो बलेको थियो। त्यो पैसा नेपाली जनताको होइन। त्यहाँ तपाईँको के भन्छन् लडाकुहरू, घाइते लडाकुहरू, तपाईँको बाल सेनाहरू, जनसेना, सबै पैसा त्यही कमान्डिङ भयो, डम्पिङ भयो होइन। त्यसको छानबिन कसले गर्ने? त्यो पैसा त्यसरी स्रोत नखुलेको पैसा प्रचण्ड घरमा जल्यो, प्रचण्ड कसले पछाडि हात बाँधेर सजाय गर्ने भन्नुहोस् त? यो संविधानले गर्न सक्छ?
शेरबहादुर घरमा त्यस्तै छ,
केपी शर्मा ओलीको घरमा त्यत्रो पैसा जल्यो, केपी शर्मा ओलीलाई यो संविधानले पछाडि हात बाँधेर सजाय गर्न सक्छ? त्यो के हाम्रो पैसा होइन त्यो पैसा? त्यसैले संविधान किन संविधान भन्नुहुन्छ? तपाईँलाई कानुन किन चाहिन्छ? सुशासनलाई चाहिने होइन। हेर्नुहोस्, त्यो सुशासन हो। हामी 100 रुपियाँ, मैले तपाईँलाई, मेरो दाजुभाइ 20,000 रुपियाँ कमाउन मलेसिया जान्छ, आज कतार जान्छ, दुबई जान्छ, हेर्नुहोस्, एक छाक खाना खाएर जान्छ। मेरो यो हेर्नुहोस् त देशको यो 4 पुस्ताको पैसा जम्मा गरेर राखेको छ। यो जम्मा गरे बापत तिनीलाई कसले सजाय गर्छ भन्नुहोस् न? पैसा जलेको दिनुले देखेन, यिनको स्रोत पनि होइन त्यो पैसा, कसले सजाय गर्छ? त्यसैले अहिलेको बेस्ट निकास भनेको यी दलहरूको हातबाट देश अब ठेक्दैन। हेर्नुहोस्, यिनले बनाउन केही सकेनन्। त्यो सिंहदरबार राणाकालदेखिको विरासतता हो, यिनका बाबुले बनाएको होइन त्यो। हेर्नुहोस्, त्यो राणाकाल त्यो विरासतता यिनले जलाइदिए। हेर्नुहोस्, अब यो देशमा के का लागि शासन गर्न खोज्छन् यिनीहरूले? यिनलाई किन संविधान चाहियो भन्नुहोस् त? विपद परेको बेला भाग्ने मान्छेलाई अब देशको नेतृत्व दिन सक्छ? आज केपी शर्मा ओली देशलाई विपद परेको छ, भागिरहेका छन्, ज्यान जोगाउन भागिरहेका छन्, यिनलाई देशको नेतृत्वमा ल्याउने? छविलाल दाहाल देश जलिरहेका छ, लुकिरहेका छन्।
कहाँ छन् थाहा छैन।
देशको नेपाली नागरिकले आन्दोलन गर्दा त लुक्ने यी कायरहरू भोलि इन्डियन सेना नेपालमा आउने यी कहाँ जान्छन् भन्नुहोस् त, आफै भन्नुहोस् त। यी कायर होइनन्? यिनलाई अब संविधान चाहिन्छ? यिनीहरूलाई त यो अकुत पैसा जो छ नि, यो लुकेको पैसा जो जलेको छ नि, यो जलेको पैसामा यिनलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यो हाम्रो पैसा जलाएको हो त्यो पैसा, यिनले किन लुकायो त्यो पैसा त्यहाँ? हामीसँग 100 रुपियाँ छैन अहिले देशमा, हामी पनि हात घोटिरहेका छौँ। यो पैसामा कारवाही गर्न मिल्दैन यिनलाई। त्यसैले अब भनेको यो संविधानले निकास दिन सक्दैन, यो व्यवस्थाले निकास दिन सक्दैन, दिनु पनि हुँदैन। अब हेर्नुहोस्, यो फेरि संविधान व्यवस्था आयो भने यिनै अपराधीहरूले फेरि तपाईँको आनन्दसँग बस्ने, यही अपराधलाई लुकाउने मात्रै हो।
तर तपाईँले यो जसरी यो संविधान मरिसक्यो, यो संविधानले निकास दिन सक्दैन, आज जति जे जति जलेका छन्, देशले जे अवस्था बिहोरेको छ, यसको सम्पूर्ण कारक यही संविधान हो भनेर यहाँले संविधानमाथि जुन दोषारोपण गर्नुभयो नि।
दोषारोपण
23 गते जेन्जीको आन्दोलन सुरु भयो, 24 गते विध्वंस भयो, 24 गतेदेखि लगभग नेताहरू सम्पर्कविहीन छन्, 23 गते बेलुकादेखि नै सम्पर्कविहीन जस्ता छन्। 24 गते उनीहरू देखिँदै देखेनन्, भागाभागको अवस्था देख्यो, कतिका दृश्य आए त्यो हुन् होइनन् थाहा छैन हामीलाई, कति फलानो फलानो भन्दै आए। शेरबहादुरका
त्यो रियल हो, त्यो रियल हो, त्यो रियल हो, रियल हो।
दुईजनाले चाहिँ कुटाइ खाएको चाहिँ देखियो, उनीहरूको टाउको फुटेको देखियो,
राजनीतिकमा इमान्दार पनि भन्नुपर्छ शेरबहादुर, किनभने देशको सच्चा सपुत कुटाइ खानु त्यो एउटा पाटो होला, राजनीतिकमा माला पनि लगाउनुहुन्छ, कुटाइ पनि खानु होला, त देशको सच्चा सपुत चाहिँ शेरबहादुर हो, यसमा विवाद गर्नु अनि त्यो कारवाहीको कुरा अर्कै जाओस्, कारवाही अर्कै होस् न।
किनभने उनी म भाग्दैन भनेको कुरा पनि आयो, तर पैसा त त्यहाँ पनि थुप्रै रहेछ नि त।
म अहिले पनि भन्दैछु, केपी शर्मा ओलीको घरमा भेटेको पैसा बापत केपीलाई कारवाही गर्नुपर्छ। प्रचण्डको घरमा जो भेटेको पैसा जलेको छ त्यो बापत जलेको पैसा राष्ट्र ब्याङ्कले छाप्ला, तर डलर कसरी छाप्छ राष्ट्र ब्याङ्कले? त्यसो बापत कारवाही गर्नुपर्छ। दीपक खड्का घरमा पैसा उडाएको छ हेर्नुहोस्, त्यो दीपक खड्कालाई हात पछाडि बाँधेर कारवाही गर्नुपर्छ। हेर्नुहोस्, त्यो हाम्रो पैसा जलेको होइन। नेपाली नागरिक तपाईँ 20,000मा आज तपाईँको जापान, कोरिया, मलेसिया हेर्नुहोस् त, यस्तो जुन पीडा छ नेपालीहरूलाई, यति यति तडपेका छन्, यति यति रोएका छन् नेपालीहरू। हेर्नुहोस्, यी कुख्यात अपराधीहरूले देश यसरी लुटे हेर्नुहोस्, लुटेर पैसा खान नसके, यो त खाजा खाने पैसा त्यो पोलिएको हो, उनीहरूको लुगाको पैसा त कहाँ छ कहाँ अहिले पनि थाहा छैन। त्यो साँझ बिहान खाजा खाने दारू खाने पैसा हुन्छ नि, त्यो पैसा पो त्यहाँ भेटिएको, बाँकी पैसा भेटिएको छैन। त्यसले गर्दा यसमा चाहिँ यिनीहरूलाई चाहिँ
हो, अब तपाईँले यसमा कारवाही गर्नुपर्छ भनिरहँदा उनीहरू कहाँ छन्, सेनाको नियन्त्रणमा छन् अथवा सेनाले सुरक्षा दियो, यो पनि बुझिया छैन कि उनीहरू नजरबन्दमा हो, पक्राउ परेका हुन् अथवा सुरक्षा दिएर राखेका हो, यो समयले खुलाउला। कुरो कहाँनिर रह्यो भने ती बाहेक अब केपी ओलीले त आफै सन्देश पठाइसके, प्रचण्डले पनि सन्देश पठाइसके, शेरबहादुरले सन्देश पठाएका छैन, तर विश्वप्रकाश शर्मा र गगन थापाको त भिडियो सन्देश नै आयो। उनीहरूले के भनिरहेछन् भने अब यही संविधानबाट निकास खोज्नुपर्छ, हामीले लडेर हिजो कयौँ मान्छेले बलिदानीपूर्वक ल्याएको यो संविधान गल्ती भए त्रुटि भए हामी माफी माग्छौँ, जेन्जीको माग सही छ, सही कुरा उठाए, हामीले पार्टीभित्र वर्षौँदेखि यही कुरा उठाउँदै आएको थियौँ, तर पार्टीमा सुनवाई भएन, हामीले पनि यसका लागि लडिरहेको थियौँ, तर यो संविधान च्यातेर योभन्दा बाहिरबाट समाधान खोज्न सकिँदैन भनेर सबैले भिडियो सन्देश पठाए। यति बेला तपाईँ र मैले कुराकानी गरिरहँदा काङ्ग्रेसका एमालेका, माओवादीका, इभन संसद पदबाट, सामूहिक सांसद पदबाट राजीनामा दिइसक्यौँ भनेर ताण्डव गर्ने क्या यो रासोपा भनेको। जति बेला अप्ठ्यारो परिरहेछ त्यति बेला भिडको पछाडि लागेर भिडकै मान्छे हुने र जति बेला त्यो फेरि अर्कोतिर जान्छ पर्लकै पल्टेर अर्कोतिर जाने यो रासोपाले चरित्र देखाइरहेछ। यसका सामूहिक राजीनामा दिउँ भनेको सोभिता गौतम अनि शिशिर खनालहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूसँग बसेर यही संविधानबाट निकास खोज्न सकिन्छ भनेर छलफल चलाइरहेछन्। सायद तपाईँ र मैले कुरा गर्दा गर्दै सामूहिक वक्तव्य आउन सक्छ। यिनका विद्यार्थीका भातृ संस्थाका नेताहरू सडकमा संविधान बचाउनका लागि नारा जुलुस गरिरहेछन्। देश सैनिक मुख्यालयले होइन संविधानले चलाउनु पर्छ भनिरहेछन्। कहाँ हो त कुरो, के हो खासमा? आइसक्यो नि त यिनीहरू फेरि।
यस्तो छ, यिनीहरूले यो संविधानको माग गर्नु नाजायज होइन, किनभने यो संविधानभन्दा बाहिर देश गयो भने अहिले त यिनीहरूको घर जलेको छ, यसपछि यिनको 3 पुस्ता जल्छ। हेर्नुहोस्, अहिले घर मात्रै जलेको छ, अहिले शरणमा छन् यिनीहरू। यो संविधानभन्दा बाहिर जाने बित्तिकै यिनको 3 पुस्ता जल्छ। हेर्नुहोस्, यिनले त यति पाप गरेका छन्, त्यो पाप त तपाईँको मैले एउटा नेपाली नागरिक तपाईँले एयरपोर्टमा जाँदाखेरि मलेसिया जाँदा खुट्टामा चप्पल छैन हेर्नुहोस्, त्यो पनि तपाईँ हामी जस्तै नागरिक हो, यही देशको नागरिक हो, यही देशको माटोमा हुर्केको नागरिक हो। आमा बुवा मरेका छन्, मलेसियाबाट रोइराखेका हुन्छ, काजक्रिया गर्ने समयमा आउन पाउँदैन हेर्नुहोस्। आफ्नो सानो बच्चालाई सरकारी स्कुलमा पढाउन पाउँदैन हेर्नुहोस्, स्कुलको हालत बेहालत बनाइदिएको छ हेर्नुहोस्। तपाईँको स्वास्थ्य चौकीमा जानुहोस्, उपचार गर्नको लागि सोर्स पोर्स भएन भने त्यहाँ पालै पाइँदैन हेर्नुहोस्। शिक्षाको हालत यस्तो छ हेर्नुहोस्। रोजगार तपाईँ 100 रुपियाँ कमाउनलाई देह व्यापार गर्नुपर्ने अवस्था आएको छ हेर्नुहोस्। यो कसले सिर्जना गरेको? यो यिनै कुख्यात अपराधीले सिर्जना गरेको होइन। त्यसैले यी अपराधीहरूले चाहिँ संविधान चाहियो भन्नुको कारण के हो भने संविधान हुँदा फेरि खेल गर्न पाउँछन्। खेल यो संविधान भयो भने त अहिलेकै यिनी शेरबहादुर देउवा प्रधानमन्त्री हुने हुन् यही संविधानको दायरामा त, किनभने संसदको बहुमत हुन्छ, एमाले काङ्ग्रेसको बहुमत भएपछि ओलीले चलाइसक्यो, अब ओलीमा चलाउनु अब क्षमता छैन, यसपछि चलाउनु शेरबहादुर देउवाको पालो हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। त्यसैले यिनीहरूले चाहिँ यो संविधान चाहियो भन्नुको कारण यही नै हो। तर यो संविधानले जेनजीको माग पुरा गर्दैन हेर्नुहोस्, किनभने उनीहरूले चाहिँ नयाँ कुरा खोजिरहेका छन्। यो संविधानबाट जेनजीको माग
होइन, जेनजीको फेरि अचम्म भयो क्या। जेनजीले 23 गतेदेखि आन्दोलन घोषणा गर्यो। उनीहरूको आन्दोलनको माग सुन्नुहुन्छ भने 23 गते आन्दोलन घोषणा गरिरहँदा बन्द भएको सामाजिक सञ्जाल तत्काल खोलौ, भ्रष्टाचारीलाई कारवाही गर, अख्तियारमा राइट मेन राइट प्लेस हुनु पर्यो अथवा अख्तियार जस्तै निकायहरूमा, अनि गठबन्धन सरकारको कल्चर बन्द गर्नु पर्यो र बुढा पुस्ताले राजनीतिबाट विश्राम दिनु पर्यो।
चिज हेर्नुहोस्,
यिनीहरूले त संविधानको खारेजीको कहीँ कुरै उठाएको छैनन्, संविधान फाल्नुपर्छ कहीँ भनेकै छैनन्, संविधान च्यात्नुपर्छ कहीँ भनेकै छैनन्। अब जेनजी पुस्ताको आन्दोलन यहाँ पुगिसकेपछि सैनिक मुख्यालयमा जब वार्ताको लागि बोलाइयो त्यसको नेतृत्व को हो थाहा छैन, त्यो कसले चलायो, अब अनेक तरिकाका कुरा आइरहेछन्, त्यहाँ बहस होला। त्यहाँ 240 वर्षको विरासत बोकेको राज संस्था चाहिन्छ भन्ने जेनजी पनि देखियो, यही संविधानबाट निकास खोज्न सकिन्छ, संविधान च्यात्नु हुँदैन भन्ने जेनजी पनि देखियो, यो संविधान च्यातेर अन्तरिम संविधान बनाएर अन्तरिम सरकारबाट समाधान खोज्नुपर्छ भन्ने जेनजी पनि निस्कियो। कुन जेनजीको कुरा मान्नुहुन्छ तपाईँ? कुन जेनजीको कुरा सेनाले सुन्ने? कुन जेनजीको कुरा सत्य हो? अब आज त जेनजी हुँदा हुँदा कुटाइ खाएर कुटाकुट गरेर बालेनको पक्ष र हर्कको पक्षको कुटाइ भएको छ। एउटाले सुशीला कार्की भनेको छ, अर्कोले दुर्गा प्रसाई भनेको छ। दुर्गा प्रसाईलाई जेनजीको स्टेक होल्डर भनेर सेनाले बोला। अब कसरी बुझ्नुहुन्छ, कहाँ बुझ्नुहुन्छ? भद्रगोल हेर्नुहोस् त।
यस्तो यस्तो छ हेर्नुहोस्। यो कहिलेकाहीँ तपाईँको हामीले त्यो परिकल्पना गरेका थिएनौँ, यो आन्दोलनको त्यो परिकल्पना पनि थिएन हेर्नुहोस्। आन्दोलन सामान्य स्थितिमा अगाडि बढेको आन्दोलन हो, जहाँ राज्यले एकदम अत्याचार भन्नाले तपाईँको चाहिनेभन्दा बढी चरम शक्तिको दुरुपयोग गर्यो, मान्छेको तपाईँको 18-19 जना मान्छे एकै दिनमा तपाईँ मारियो, त्यसले चाहिँ तपाईँको एक किसिमको नयाँ मोड सिर्जना गर्यो। नयाँ मोड सिर्जना गरिसकेपछि जब गृहमन्त्रीले राजीनामा गरे, प्रहरी प्रशासन चाहिँ अर्को दिनदेखि विफल भयो, त्यसपछि यो सरकार, यो संविधान, यो राज्य त सबै सकियो भन्ने कुरो देखियो। त्यो काण्ड देखियो भने जहाँनिर तपाईँ सेनाले चाहिँ केपी शर्मा ओलीले 2 बजेसम्म राजीनामा गरिसकेका थिए। 2 बजेपछि देशको सबै स्वभाव भयो, सेनाले झन् केही गर्नै चाहेन हेर्नुहोस्। त्यसपछि के देखियो भने यो देश लगभग लगभग समाप्त भयो, अहिलेको व्यवस्था समाप्त भयो भने देखियो। अब सेनाले चाहिँ जङ्गी अड्डामा अन्तरिम संविधानका लागि सुशीला कार्की लगायतको नाम पेस गरेको छ, विवाद छ एउटा कुरा होला, भोलि निकास केही पनि आउला होइन। त्यो देखिसकेपछि यो संविधान काण्ड, किनभने यो संविधानले चाहिँ राष्ट्रपतिबाट अथवा दलबाट त्यसबाट खोज्छ, देशको प्रधानमन्त्री दलभन्दा बाहिरबाट खोज्दैन यसले हेर्नुहोस्। अनि राष्ट्रपति चाहिँ अब राष्ट्र शीतल निवासमा बस्नु नभएर सेनाको शरणमा जिम्मा लिएर बसिरहेका छन्। यो सङ्क्रमणकालीन अवस्था हो। सङ्क्रमणकालीन अवस्थामा चाहिँ तपाईँले भन्नुभयो जस्तो जेनजीहरूले सबैले मिलेर यही संविधान मानौँ भनेर गयो भने यिनै दलहरूले चाहिँ तपाईँको ठाउँ लिन्छन्, नेतृत्व यिनै दलहरूले लिन्छन्। जेएनजीहरूले चाहिँ मन्त्रीसम्म 6 महिनाको लागि पाउने व्यवस्था चाहिँ छ। त्यो 6 महिनाको मन्त्री पाएर अथवा के गर्न सकिन्छ, त्यस बेला चुनाव गर्न सकिन्छ सकिँदैन, त्यो एउटा पाटो होला।
यही संविधानबाट
यही संविधानमा पनि तपाईँको 6 महिनासम्म त संसद पद नभएको मान्छेलाई मन्त्री होइन, प्रधानमन्त्री त यिनै दलहरू बन्ने भए, प्रधानमन्त्री नै दल बन्ने भए, जेएनजीका पात्रहरू चाहिँ मन्त्री बन्ने भए।
प्रधानमन्त्री त बन्न मिल्दैन नि त, यही संविधानबाट गएपछि।
संविधानबाट मन्त्री बन्नलाई त रोकेको छैन, किनभने मन्त्री बन्नलाई जोसुकै व्यक्ति पनि 6 महिनासम्मलाई त रोकेको छैन संविधानले। प्रधानमन्त्री बन्न रोकेको छ, मन्त्री बन्न रोकेको छैन। त्यसैले अब जेएनजीहरूले चाहिँ कतिले के आवाज उठायो, कतिले के आवाज उठायो, एउटा पाटो होला। तर संविधान कानुन आफैमा नराम्रो पनि छैन, आफैमा राम्रो पनि छैन, त्यसलाई पालना गर्ने कसले भन्ने हो? त्यो संविधान रहँदा, यो व्यवस्था रहँदा अहिलेको यी मान्छे बाहेक अरू कोही मान्छे आउँदैन। हेर्नुहोस्, यी प्रत्येक मान्छेलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्ने अवस्था छ। मैले तपाईँलाई स्पष्ट उल्लेख गरेँ, केही व्यक्तिको घरमा त्यति पैसा लुकेको छ, त्यो त खाजा खाने पैसा लुकेको हो। यिनले देश चलाउने पैसा, चुनाव लड्ने पैसा, सामान किन्ने पैसा, अरू पैसा त कहाँ लुकाएको छ थाहै छैन। हेर्नुहोस्, प्रत्येक नेपाली नागरिकको हातमा आज हजार हजार रुपियाँ पाउन गाह्रो छ। पैसा यदि चलायमान नभएर पुरै देश डम्पिङ भएको छ, हेर्नुहोस्, त्यो रोकिएको छ। त यिनीहरूको घरमा हेर्नु, प्रत्येक तपाईँको डेट एक्सपायर भएको नेता होस् या नहोस्, प्रत्येक घरमा यति पैसा डम्पिङ भएको छ, यो पैसा कसरी बाहिर आउँछ, यसलाई कसले कानुनी कटघरामा ल्याएर बाहिर ल्याउँछ? त्यसैले गर्दा अहिलेको यो मलाई लाग्छ यो चाहिँ अब जेएनजीहरूले जे कुरा उठाएका छन् त्यसको एउटा निष्कर्ष निस्केला। बालेनले त स्पष्ट भन्छ कि अब अन्तिम सरकार गठन गर्नको लागि त संसद विघटन गर्नुपर्छ भन्ने कुरो उल्लेख भएको छ। भोलि अन्तिम सरकार बन्ने बित्तिकै संविधान अटोमेटिक जान्छ। आज चाहिँ तपाईँको अन्तिम सरकार बनिसकेको अवस्था छैन। अहिले यिनै दलहरूलाई चाहिँ सेनाले मानिसकेको पत्याइसकेको अवस्था पनि छैन, किनभने यी संसद, यी सभासदहरूले त देश छोडिसके, यिनले छोडेपछि देश जलेको हो।
अनि अहिले देशमा सैनिक शासन छ कि गणतन्त्र छ त? यति बेला तपाईँ र मैले कुराकानी गरिरहँदा सैनिक शासन छ।
सैनिक शासन छ, किनभने सेनाले तपाईँको देश ह्यान्डलिङ गरिरहेको छ। सेनाले देशलाई प्रधानमन्त्री को बन्ने आऊ भनिरहेको छ, सेनाले शासन चलाइरहेको छ, सेनाले प्रशासन चलाइरहेको छ। दलहरू भागाभाग छ, प्रशासन निकाय कसैले काम, सबै सेनाको मातहतमा काम भइरहेको छ अहिले।
तर नि त्यसो हो भने नि तपाईँ त एउटा वकिल हुनुहुन्छ, बारकै तपाईँ पनि एउटा सदस्य हो, बार एसोसिएसनले त भनिसक्यो त यो संविधान जिउँदैछ, प्रतिनिधि सभा आह्वान गरेर अब नयाँ प्रधानमन्त्री त्यहाँबाट छान्न सकिन्छ।
बार भनेको सबै त्यहाँ आँखा भएका मान्छे हुँदैन, त्यहाँ आँखा फुटेका मान्छेहरू पनि छन्। हेर्नुहोस्, बार होइन, म व्यक्ति कसैलाई तोक्दिनँ।
अध्यक्षकै फुट्यो, महासचिवकै फुट्यो।
बार भनेको सबै आँखा भएका मान्छेहरूको बार होइन, त्यहाँ आँखा फुटेका मान्छेहरू पनि छन्। ती आँखा फुटेका मान्छेले कसैले केही भनिदियो भने तिनले स्वतन्त्र विचार व्यक्तै गर्न सक्दैन। हेर्नुहोस्, तिनको स्वतन्त्र विचारै हुँदैन। अर्काले जे भनेको छ त्यसैलाई औपचारिक रूपमा कार्यक्रम गराएर त्यही कुरा बाहिर प्रकाशित गरिदिने मात्रै हो। त्यसैले बारले के भन्छ, म बारको कुरा म मान्दिनँ। संविधान छैन भन्ने कुरो दुनियाँले देखिसक्यो। राष्ट्रपति सेनाको शरणमा छ अहिले, त्यो विदेशीले शरण गराएको होइन, यिनीहरूको आफ्नो कर्तृत्वका कारणले, आफूले देशमा गरेको अत्याचारका कारणले गर्दा नेपाली जनताले यिनीलाई शरणमा पराएको होइन। यसलाई कुनै अरू सरकारले अत्याचार गरेको अथवा कसैले देशको हाइज्याक गरेको त्यो पो होइन नि त। अहिले सेनाले कु गरेको पनि होइन। अहिले यिनीहरू आफै हामीलाई जोगाऊ, हाम्रो शरण देऊ, हामी त मरिसक्यौँ, अब हामीलाई जनताले मारिसके, सम्पत्ति ध्वस्त बनाइसके, हाम्रो पनि 3 पुस्ता सिद्ध्याउन थालिसक्यो, अब मलाई शरण देऊ भनेर गएका होइन त यिनीहरू। यी गएका मान्छेले संविधान जीवित छ, सरकार जीवित छ, यिनका भरोटीहरूले त्यो कुरा भन्ने कहाँबाट नैतिक बल पाउँछ भन्नु न? यो देशमा सबै मान्छे मरिसके। त्यसैले नेपाल बारले जे बोलेको छ यो 100% गलत कुरा बोलेको छ। हेर्नुहोस्, म संविधानको विरुद्ध होइन, फेरि भएको कुरा हामीले बङ्गाएर बोल्नु हुँदैन, कुरा जे छ स्पष्ट देख्नुपर्छ। त्यसैले अहिलेको सरकार, अहिलेको सत्ता सबै भागाभाग छ, कहाँ छ के छ थाहा छैन। आफै नेपाली जनताले यिनीलाई लखेटिसकेका छन्, लखेटेको कारणले गर्दा राष्ट्रपति आज शरणमा छन्। अब सेनाले कसरी देशलाई ट्र्याकमा ल्याउने सेनाको आफ्नो विवेक होला। अन्तिम जिम्मा त सेनाको हातमा गइसक्यो नि। यो यिनीहरूले त सबै भत्काइसके, तपाईँ संसद भवन भत्काइसके, सिंहदरबार भत्काइसके, अदालत भत्काइसके, सर्वोच्च अदालत भत्काइसके, केही बाँकी राखेन राजनीतिक दलले त। अब उनीहरूलाई त यो देशमा केही छ भन्ने बाँकी राखेन। यसलाई कसरी निकास दिने, के गर्ने, सेनाले छलफल गर्ला एउटा सही ट्र्याक। किनभने हामीले गर्न सकेनौँ भनेपछि अब हामीले अब सकेनौँ भन्नुमा किन लाज मान्नु हामीले भनेका? मैले देशको सत्ता सम्हाल्न सकिनँ, मेरो कारणले देशै डुब्यो भन्नलाई मैले अब लाज मान्नुपर्ने ठाउँ छ र? लाज मान्नुपर्ने ठाउँ नै छैन। किन कुरा बङ्गे बङ्गे गर्नु, सिधा कुरा गर्ने हो। त्यसले गर्दा अहिले मैले देखेको के हो भने देशमा संविधान छैन, सेनाको शासन छ। सेनाको शासन छ, सेनाले स्ट्रिक्ट नगर्नु एउटा पाटो होला। सेनाको शासन पनि फ्लेक्जिबल हुने, कति हुने के हुने एउटा पाटो हिजो समातेको छ, आज उसले अलिकति फ्लेक्जिबल गरेको छैन, स्ट्रिक्ट गरिराखेको छ। कसैले बढी बोल्यो भने गोली हान्छु भनिरहेको छ उसले। तपाईँ जङ्गी अड्डामा त्यहाँ अघि आन्दोलन गर्नेहरूलाई भन्नुभयो भने तपाईँ मेरो कुरा मान्नुहुन्छ भने मान्नुहोस्, होइन भने गोली ठोक्छु, त्यही सेनाले भनेको छैन, त्यही भनिरहेको छ त। अनि मान्छे चुप लागेर बसिरहेका छन्। त्यसले गर्दा अहिले नेपाल बारले के भन्छ, यो
अनि तपाईँले यो भन्नुहुन्छ यो दलका भातृ संस्थाका नेताहरू यति बेला तपाईँ र म कुराकानी गर्दा पनि अहिले जुलुस चलिराखेको छ, संविधान रक्षा गर, देश सैनिक मुख्यालयले होइन संविधानले चल्नुपर्छ, 72 को संविधानले चल्नुपर्छ, राष्ट्रपति सार्वजनिक गर भनिरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ 24 गते नै सेनाले राजीनामा दिन भनेको, तर बरु मलाई मार, म राष्ट्रपतिबाट राजीनामा दिँदैन, मलाई मारेर आन्दोलनकारीले मारे भनेर तिमीहरू जे मन लाग्छ त्यही गर, बाहिर त्यही भनिदिउ, तर म राजीनामा दिँदैन भने।
ठिक छ, चलिरहेको छ।
अहिले पनि उनले चाहिँ एउटा लिखित वक्तव्य सार्वजनिक गरेका छन्, तर यहाँ बाहिर भिडियो चाहियो, भिडियोको वक्तव्य चाहियो भनेर आइरहेछ आवाज।
वक्तव्य।
खास के हो त कुरो? उनी सेनाकै शरणमा छन्, त्यहीबाट वक्तव्य निकालिरहेछन्। राष्ट्रपतिले वक्तव्य निकालिरहँदा गणतन्त्र मर्यो कि संविधान मर्यो कि कसरी भनौँ हामी? दलका नेताहरूले यहीबाट समाधान खोज्छौँ भनिरहेछन्। भोलि संसदको बैठक सभामुखले आह्वान गर्यो भने हुन्छ के? हुन्छ के त यहाँ अब?
पहिलो कुरो सभामुखले संसदको बैठक आह्वान गर्नलाई उनलाई ज्यानको माया हुनु पर्यो। यी जेनजीहरूले बाँकी राख्छन् कि राख्दैनन् त्यो कुरा महत्त्वपूर्ण त्यो होइन, त्यो
जेनजीले त सर संविधान संसद विघटन संविधान खारेज त भनेको छैन क्या।
होइन। तपाईँको जेनजीलाई उनको सामान्य माग थियो, त्यो मागमा जब जनधनको ठुलो क्षति भयो त्यसपछि त्यो मागको एजेन्डा चेन्ज भयो। हेर्नुहोस्, उनीहरूले चाहिँ अहिलेको यो सत्ताले चाहिँ अब हाम्रो माग सम्बोधन गर्न सक्दैन भन्ने लागिसकेपछि त्यो सत्ताले देश छोडिसक्यो। तपाईँको केपीले राजीनामा गरिसके, रामचन्द्र पौडेल चाहिँ राष्ट्र सैनिक मुख्यालयमा होइन, रामचन्द्र पौडेल सैनिक मुख्यालयमा शरणमा छन्, अहिले शरणमा छन्।
उनको राजीनामा त आएको छैन नि।
तिनको त बस्ने शीतल निवास जलिसक्यो, घर पनि जलिसक्यो, बस्ने ठाउँ भनेको सेनाको शरण हो। अहिले सेनाले अहिलेसम्म मानवीय व्यवहार गरेको छ। हेर्नुहोस्, उसले बर्खास्त गरेको छैन, कुक गरेको छैन, ऊ अहिले अझै पनि मानव ह्युमन बिङ गरिरहेको छ। त्यसैले उसले चाहिँ अहिलेको वर्तमान निकास भनेको यी दलले दिन सकेको भए त यो आन्दोलनै उठ्ने थिएन, उठ्ने थियो र यत्रो धनजनको क्षति हुन्थ्यो। अब यो तपाईँको 72 सालको संविधान ल्याइसकेपछि को आउने नयाँ भन्नु न मलाई? यिनै अपराधी आउने होइनन्?
यिनीहरूले माथिल्लो पुस्तालाई सबै हटाएर अब हामी
माथिल्लो पुस्ता तल्लो पुस्ता भन्ने नै रहेन क्या यहाँ। कहाँ माथिल्लो पुस्ता? तपाईँ तल्लो पुस्ता दिपक खड्का तल्लो पुस्ता कि माथिल्लो पुस्ता हो? हेर्नुहोस् त पैसाको बिटो। यहाँ त तपाईँको घरमा कसै घरमा अब त्यो त विश्वप्रकाश शर्मा घरमा त आगो लगाएको थियो त्यहाँ। मैले यो भन्ने कुरा केही पनि मैले यसो केही भन्नु चाहेको छैन। यहाँ न माथिल्लो पुस्ता छ न तल्लो पुस्ता छ, यो दुइटै यी सबै पुस्ता फेल भएका होइनन्। तपाईँको केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गर्दा यिनीहरूले त्यति बेला आवाज उठाएको भए के हुन्थ्यो भन्नुहोस् त? नेपाली जनताले आवाज उठाउने
कुरा सुनवाई भएन भनेर गगन थापाले भिडियो सन्देश पठाएको, हामीले यति प्रयास गऱ्यौँ भन्छन्।
गगन थापा त मलाई लाग्छ होइन, इतिहासमध्येको सबभन्दा कुख्यात अपराधी लाग्छ मलाई गगन थापा भनेको। किनभने त्यस्तो व्यक्ति त अब यो देश चलाउँछ यस्तो पनि अब गैर जिम्मेवार कुरा गरेर देश पुरा जलिसक्यो। हेर्नुहोस्, सिंहदरबार भनेको आजको होइन नि सर, राणा शासनकालदेखि सिंहदरबार थियो, सर्वोच्च अदालत आजको अदालत होइन नि त्यो, जलिसक्यो सबै, यिनकै कारण जलेको होइन त्यो। त्यो भन्ने छुट गगन थापा, मेरो व्यक्तिगत कसैसँग केही लेनदेन छैन, तर यिनीहरूका कारण देश चलेपछि भन्नु पनि बाध्य हुनुपर्छ हामीले, किनभने हाम्रो सम्पत्ति जल्यो नि त, यिनका कारणले जल्यो। यिनलाई हामीले जिम्मा दिएका थियौँ, यिनले जिम्मामा सम्पत्ति जोगाउन सकेन आज। यिनलाई जिम्मा दिएका कारणले हाम्रो सम्पत्ति जलेको छ आज। यो हाम्रो परपुर्खाको सम्पत्ति जलेको छ। हेर्नुहोस्, यसको जवाफदेहिता दिने कि नदिने उनीहरूले? हामी असफल भयो भने सत्ता छोड्ने कि नछोड्ने उनीहरूले? अब यी सफल भएको भए सम्पत्ति जल्थ्यो यो, यी असफल भए यी प्रति जनताको चरम वितृष्णा भयो। हेर्नुहोस्, त्यो त देखियो। हेर्नुहोस्, एउटाको घर जलाउँदा पैसाको खाद देखिन थाल्यो। हेर्नुहोस्, त्यो वितृष्णा होइन। त्यसैले मलाई लाग्छ अहिले अब यो पाटोमा धेरै डिबेट गर्नुभन्दा
होइन, अब म भन्दैछु के भने देश त गृहयुद्धमा जाने भयो नि त सर। एक पक्षले के भन्छ, यो तपाईँ जस्तै भन्नुभयो संविधान मरिसक्यो, यो संविधान छैन, राष्ट्रपति नै सेनाको शरणमा गए, अब यो गणतन्त्र पनि छैन, संविधान पनि छैन, देश भ्याकुममा छ, होइन?
हजुर भ्याकुममा छ,
भ्याकुममा छ नि यति बेला। अर्को पक्ष भन्छ होइन हाम्रो संविधान हामीले लडेर ल्याएको संविधान जिउँदैछ, यो संविधान तलमाथि भयो भने हामी छोड्नेवाला छैनौँ भनेर सडकमा नारा जुलुस सुरु भइसक्यो, दलका नेताहरू आइसके।
ठिक छ।
अर्को पक्ष भन्छ राजा ल्याउनुपर्छ, राजा यो देशको एकताको प्रतीक हो, यो बर्बाद भइसक्यो, राजा भएनन् भने केही रहनेवाला छैन। जसरी 62 63मा तिमीहरूले राजालाई हटायौ, राजाले तिमीहरूको कुरा सुनेर मरेको संसद बिउताइदिए, त्यो संसदले संविधान सभाको चुनाव गरेर तिमीहरूले राजा फाल्यौ, त्यसै गरी अब सेनाले राजा बिउताइदिन्छ, 47 सालको संविधान बिउताइदिन्छ र यो समाधान हुन्छ भन्ने अर्को पक्ष छ। अर्को पक्ष भन्छ देश द्वन्द्वमा गइसक्यो, बर्बाद भइसक्यो, तिमीहरूले सम्हाल्न सकेनौ, अब हामी पडोसी छिमेकीको हिसाबले तिमीहरूको देशमा प्रवेश गर्छौँ र तिमीहरूको देशमा हामी शान्ति हामी ल्याइदिन्छौँ भनेर भारतले भनिसक्यो, युएनले वक्तव्य निकालिसक्यो। देश अब सहज र सजिलो अवस्थामा छ सर। भयो त गयो, लुटपाट, मारपिट, गृहयुद्ध।
त्यो अहिलेकै 72 सालमा संविधान मान्नेहरू र संविधानभित्र राजनीतिक दललाई जसलाई हामीलाई जिम्मा दिएका थियौँ तिनै दलले गर्दा गएको। हेर्नुहोस्, यसमा गगन थापाले गर्दा गएको, विश्वप्रकाश शर्माले गर्दा गएको, योगेश भट्टराईले गर्दा गएको, रवि लामिछानेले गर्दा गएको, सोभिता गौतमले, यिनीहरूलाई त हामीले भोट हालेर जिताएको होइन त। यिनीहरूले सही ट्र्याक समातेको भए देशमा सुशासन दिएको भए आज यो अवस्था आउँथ्यो। यिनीहरूको गलत कुकृत्यका कारण देशले यो हालत भोगेको होइन। देश गृहयुद्धमा गयो भने यिनीहरूका कारणले देश गृहयुद्धमा गएको, हाम्रो कारणले गएको होइन नि त। हामी त शान्त थियौँ, हामी त दुःख गरेर पैसा सुख दुःख गरेर हाम्रो रोजीरोटी चलाइराखेका थियौँ। यो पैसा हेर्नुहोस् त, अकुत पैसा यिनीहरूले कहाँ जम्मा गर्ने, देशको पैसा जम्मा गरेर देश त चल्नु नसक्ने भुमरीमा पारे यिनीहरूले होइन। त्यसैले देश गृहयुद्धमा गयो भने यिनीहरूका कारणले गृहयुद्धमा गयो।
देश आज सैनिक शासन लागू हुन्छ भने यिनै कुख्यात डाकाका कारणले सैनिक शासन लागू हुन्छ देशमा, हाम्रा कारणले लागू हुने हो देश। युवाहरूको मुख थुन्ने, युवाहरूलाई रोजगार दिन नसक्ने, भएको अकुत पैसा पिउनसम्म नियुक्ति गर्दा पैसामा नियुक्ति हुन्छ, पिउन पनि सरुवा गर्दा नियुक्ति हुन्छ, बढुवा गर्दा नियुक्ति पैसा हुन्छ, सबै पैसामा व्यापार हुन्छ यिनीहरूको। अनि यसरी देशमा कुशासन ल्याइसकेपछि, देशलाई यो हालत ल्याइसकेपछि अब यो भयो सो भयो, यिनीहरू त भागिसक्यो देशबाट भन्नुहोस् त, कहाँ छन्? लुकेका छैनन् अहिले, लुकेका छन्। भोलि कसैले ल पछाडि सेक्युरिटी गार्ड दियो भने आउने अवस्थामा छन्, नभए लुकिसक्यो। यिनीहरूको हातबाट त देश त्यति बेलै गइसक्यो जति बेला राजीनामा गरेर हिँडिसक्यो। त्यसैले अहिले देश सेनाको हातमा छ। मलाई लाग्छ यसपछि अब युएनले चासो राख्नु, छिमेकीले चासो राख्नु एउटा कुरा के हो भने होइन, अब भए के गर्ने भन्नु न, भए के गर्ने?
त्यो त खतरनाक होला नि त भोलि।
जब तपाईँले देशै घरै छोडेर तपाईँ भागिसक्नुभयो भने तपाईँको लागि त जो पनि राजा भन्छ नि त्यस्तै हो तपाईँको लागि त। तपाईँले केपी शर्मा ओलीले देशै छोडेर घरै छोडेर भागिसक्यो, सेनाको शरणमा छन् केपी शर्मा ओली। रामचन्द्र
वक्तव्य निकाल्यो त छोरी, मेरा छोराछोरीहरू जेन्जीहरू, म जिद्दी छु, मैले जिद्दी गर्दाखेरि यस्तो भयो, मैले गल्ती गरेँ,
त्यो अब केपीसँग त्यो नै, किनभने केपी हिजो जीवित भएको भेटेको भए केपीको मलाई लाग्छ आज त्यो वक्तव्य दिने अवस्थामा नआउन सक्थ्यो होला। अब रामचन्द्र पौडेलले आफ्नो ज्यान जोगाउन सेनाको शरणमा गएका छन्, उनलाई अब देश बच्यो कि मऱ्यो उनलाई कसरी के भन्ने? देशको सबै तपाईँको सम्पत्ति स्वाहा भयो हेर्नुहोस्, कुनै राजनीतिक नेतृत्व आएन, कुनै नेवीसँग आएन, कुनै तरुण दल आएन, कुनै सङ्गठन आएन, हेर्नुहोस् सबै स्वाहा भयो हेर्नुहोस् त्यहाँनिर। अब यो आएर गर्ने कि यिनीहरूले गर्न के को लागि राजनीति गर्ने भन्नुहोस् न? देश जोगाउनलाई, देश बनाउनलाई गर्ने भने देश सिधैसक्यो अब। त्यसैले देश कमजोर भइसक्यो। तपाईँ आफू कमजोर भयो भने तपाईँको छिमेकीले तपाईँलाई हेर्ने हेर्नुहोस्, त्यो स्वाभाविकै प्राकृतिक नियम नै हो। हामी अब अहिले भारतले भन्छ नि तपाईँहरूको कारागारबाट यत्रो मान्छे निस्के, यो मेरो देशमा गएर अपराध गर्न खोज्छ, मैले रोक्नुपर्छ भन्छ उसले, त्यो स्वाभाविक पनि हो, त्यसलाई त हामीले अन्त मान्नु पनि हुँदैन। हेर्नुहोस् देशमा काटाकाट मारामार भयो, तपाईँ घरको वरिपरि काटाकाट मारामार भयो भने तपाईँ आफै जानुहुन्छ नि त्यहाँ, अब नगर्नुहोस् है नगर्नुहोस् भने तपाईँ धम्क्याउनुहुन्छ। भोलि त्यो अवस्था आयो भने भारत आउनु सक्छ, यसमा आउनु हुँदैन, त्यो हाम्रो इन्टरनल अफेयर हो, आउनु त त्यो एउटा पार्ट होला। तर तपाईँ सबै जस्तो तपाईँले भन्नु न, हिजो रामचन्द्र पौडेल मर्ने अवस्थामा पुगिसकेपछि सेनाको शरणमा गएका होइनन्, यदि गएको हुन्थेन भने मर्थ्यो होला नि तिनी, त्यो अवस्थामा के गर्ने भन्नुहोस् त? अनि युएनले पनि त्यही हालत गर्छ। त्यसैले यो सबै कुरा बुझेर अहिलेका परीक्षण भएका राजनीतिक दलहरूले चाहिँ यो सत्ताबाट उनले 72 सालको संविधान ल्याएर हामी बस्छु, हामी राज गर्छौँ, हामी देश बनाउँछौँ भन्ने कुरो यस्तो बेकुफ कुरो गर्दै नगर्नु पर्यो। जहाँसम्म तपाईँले भन्नुभयो अहिलेको रामचन्द्र पौडेलले चाहिँ राष्ट्रपतिले के गरिदिनुपर्छ भने बुढेसकालमा उहाँलाई एउटा सम्झना के हुनसक्छ भने 72 सालको संविधानमा टेकेर 47 सालको संविधान पुनर्स्थापना गर्न सक्नुहुन्छ उहाँले। किनभने यो सङ्क्रमणकालीन अवस्था हो, हेर्नु सबै कुरो संविधानबाट खोज्न सकिँदैन, सबै कुरो कानुनबाट खोज्न सकिँदैन।
कसरी त्यो मिल्छ?
हेर्नुहोस् तपाईँले सेनाले आज अन्तरिम संविधानलाई बोलाइरहेको छ, अन्तरिम सरकारलाई बोलाइरहेको छ, यो संविधान दिन्छ सेनालाई अन्तिम सरकार बन बालेन, अन्तिम सरकार बन सुशीला भन्ने अधिकार छ?
तर संविधान धारा कुनै टेकेका त छैन नि सेनाले,
त्यो टेक्ने संविधानै छैन त कसरी टेक्छ सेनाले? यस्ता कुराहरू संविधानमा टेकेर बन्दैन। हेर्नुहोस् तपाईँलाई राजा ज्ञानेन्द्रले चाहिँ 47 सालको संविधान पुनर्स्थापना गरेका थिए, कुन संविधान धारामा टेकेर गरेका थिए?
होइन? संसद पुनर्स्थापना
पुनर्स्थापना कुन धारामा टेकेर गरेका थिए? त्यहाँ धारा चाहिन्छ र?
राजनीतिक कारण थियो, राजनीतिक निर्णय थियो।
हो, यो पनि राजनीतिक कारण हो। मैले भनेको सङ्क्रमणकालीन अवस्था हो। भोलि देशमा संविधान राजतन्त्रमा रहिरहन्छ, यी दलहरू पनि आउँछन्, जसले चुनाव जित्छ त्यही नेता बन्ने हो, त्यसमा राजा नेता बन्ने होइन। तर यति हुँदा के चाहिँ हुन्छ भने भारतले चाहिँ अहिले जस्तो रामचन्द्र पौडेल जसरी लुकेका छन् त्यसरी राजा लुक्दैन, कमसेकम भारतले राजा छ है यहाँ भनेर भन्न नसक्ने अवस्था आउन सक्छ भोलि। हिजो राजाले चाहिँ देखियो नि त अहिले हालत त, रामचन्द्र पौडेल चाहिँ लुक्न गए सेनाका, राजा त सेनाका पनि लुक्न गएन नि त। हिजो राजाले चाहिँ इन्डियाको शरण मागेका भए, लिएका भए मलाई लाग्छ देशमा अर्कै अवस्था आउन सक्ने रहेछ। हेर्नुहोस् राजाले त देशको जनताको माया पनि बढी मानेको रहेछ नि त, यिनीहरूले त सेना नजिक पाएर सेनाको शरणमा गए, झन् यिनीहरू बाहिर गइसकेका छन्, लुक्न पाएनन्, सबै अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेका कारणले जान पाएनन् यिनीहरू, यिनीहरू त बाहिर जाने तयारी भयो नि त यिनीहरू। त्यसैले गर्दा अहिलेको ट्र्याक भनेको मलाई लाग्छ सबैभन्दा उत्तम ट्र्याक भनेको 72 सालको संविधान जीवित छ, जीवित, यो जीवित केही पनि भन्नु हुँदैन। यो संविधान राखेर गर्नु पनि के हुन्छ तपाईँ भन्नु न? यो संविधान हुँदा त्यही त बलिदानपूर्वक ल्याएको संविधानले जति लुट्न लुटिसके, जति भत्काउनु भत्काइसके, यो संविधानको उपाध्यता समाप्तै गरिसक्यो यिनले।
त्यत्रो बलिदानी पूर्वक ल्याएको संविधान भन्छ नि,
अब त तपाईँ भत्काउने ठाउँ पनि बाँकी छैन, तपाईँलाई लुट्ने ठाउँ पनि बाँकी छैन, कुनै बिगार्ने ठाउँ पनि बाँकी छैन, तपाईँले सबै बराबर गरिसक्नुभयो। अब संविधान किन चाहियो तपाईँलाई? यो संविधान तपाईँले अब लुट्न बाँकी तपाईँलाई के छ बाँकी भन्नुहोस् त? सिंहदरबार तपाईँले कहिलेबाट सिंहदरबार जलाइसक्नुभयो, सर्वोच्च अदालत तपाईँले जलाइसक्नुभयो।
तर यो संविधानमा छ नि, यो संविधानमा समावेशिता छ, यो संविधानमा धेरैले अधिकार पाछन्, महिलाले पाछन्, दलितले पाछन्, जनजातिले पाछन्।
तपाईँको 47 सालको संविधानमा
भोलि यो अलिकति चेन ब्रेक हुँदा बित्तिकै सबैले आन्दोलन गर्यो भने के हुन्छ सर?
47 होइन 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 47 सालको संविधानमा कहाँ समावेशता छैन देखाउनु त मलाई। यो 47 सालसम्म सबै समावेशता कहीँ पनि रोकेको छैन। हेर्नु समावेशता संविधानले गर्दैन, विशेष कानुनले गर्ने हो।
तर त्यही 47 सालको संविधानका कारण माओवादीले 10 वर्ष द्वन्द्व गर्यो, दलहरूले 19 दिन आन्दोलन गरे।
त्यो नेकपा माओवादीलाई इन्डियाले चलाएको थियो, नेपालको सारा सम्पत्ति स्वाहा गर्न चलाएको थियो, नेकपा माओवादीले त्यो फुलफिल गरेको हो। हेर्नुहोस् त्यो यो चाहिँ संविधान खराब छ भनेर गरेको होइन।
इन्डियाको के चाहना थियो सिद्ध्यायो, आज के चाहना छ कसको सिद्ध्याइदियो हेर्नुहोस्। पुरा नेपालको डेटा सिद्ध्याइदियो, नेपालको नक्सा सिद्ध्याइदियो, नेपालको सारा सम्पत्ति सिद्ध्याइदियो हेर्नुहोस्। यो पनि कसको चाहनामा कसले सिद्ध्याइदियो अहिले भन्न सकिने अवस्था छैन। र यद्यपि राजा हुँदा मैले देखेको के हो भने राजा हुँदा यसरी शेरबहादुर देउवा कुटिने थिएन होला, यसरी आर्य राणा कुटिने थिएन होला, यसरी केपी शर्मा ओली सेनाको शरणमा जाने थिएन होला। त्यसैले राजा हुँदा अलिकति यिनलाई तपाईँको राजाले कु गर्दा पनि त यिनीहरूलाई कहाँ नजरबन्द गरेको थिएन, एक दुईजनालाई बाहेक के गरेको थियो राजाले? ठाउँमा सेफ थियो त यिनीहरू, यसरी देश छोड्नु परेको थिएन, यिनीहरूको घर जलेको थिएन, केही पनि थिएन नि त यिनीहरूको। त्यसैले अहिलेको मलाई लाग्छ सबभन्दा उत्तम निकास भनेको यो 72 सालको संविधान छ छ छ छ भनेर अब यसमा रटान लगाउनु कुनै फाइदा छैन। यो संविधानबाट अब लुट्नुपर्ने कुरा पनि बाँकी केही छैन हेर्नुहोस्, जति लुट्नुपर्ने जे लिनुपर्ने लिने दिने भइसक्यो। त्यसैले रामचन्द्र पौडेलले चाहिँ यही संविधानबाट विकल्प खोज्ने हो भने भोलि बाटोमा जेनजी भन्ने अर्को आन्दोलन आउन सक्छ, त्यो यिनीहरूले थेग्नै नसक्ने अवस्था बनाउन सक्छ। किनभने घर घर जलाइरहेका छन्, मान्छे जलाइरहेका छन्, भोलि अरू धनजनको क्षति भयो भने कसले जिम्मा लिने? त्यसैले अहिले उनीहरूको पनि माग सम्बोधन गर्नुपर्छ होला। त्यो माग सम्बोधन गर्नको लागि चाहिँ यी राजनीतिक दल चाहिँ असफल भइसक्यो हेर्नुहोस्, किनभने यिनको असफलता कारणले गर्दा देश हिजो जलिसक्यो। अब यिनीहरूले धेरै गुनासो गर्नुपर्ने ठाउँ पनि केही छैन होइन। त्यसैले अहिले मैले देखेको जेनजीको आन्दोलन सम्बोधन गर्नुपर्ने, अरू सबै कुरा समावेश गर्नुपर्ने भएको हुँदा अन्तरिम विधान पनि तपाईँको उपयुक्त नहोला। 47 सालको संविधान पुनर्स्थापना गर्ने बित्तिकै राष्ट्रपतिले गर्दा हुन्छ नि, राष्ट्रपति जीवितै छ नि त अहिले होइन।
त्यो कसले गरिदिन्छ? सेनाले? उनी मरे पनि गर्दैन भनिरहेछन्, बरु मलाई मार भन्दैछन्,
त्यो चाहिँ त्यो ढिपी छ नि ढिपी, त्यो ढिपी हिजो ज्ञानले लिएको भए के हुन्थ्यो भन्नुहोस् त? समयअनुसार परिवर्तन हुन सक्नुपर्छ।
मर्न तयार छु भनिरहेछन्। तर रामचन्द्रले
ऊ मान्छे मर्ने नै अब उनको अर्को उपाय नै केही छैन, ऊ त त्यसै मरिसके, सिंहदरबार तिनको शीतल निवास जलिसक्यो, घर पनि जलिसक्यो, त्योभन्दा ठुलो बुद्धि पनि देखिएन उहाँको। अहिले चाहिँ डाइनामिक, किनभने निकास त चाहियो त अब, कि अन्तरिम संविधान दियो भने, अन्तरिम विधान दियो, अन्तरिम सरकार दियो भने यो संविधान त्यसै जल्यो हेर्नुहोस्।
हजुर,
यदि तपाईँ सेनाले कुनै सरकार नयाँ बनायो भने यो संविधान बाहिरबाट बनाउने सरकार भनेको कसैलाई प्रधानमन्त्री बनायो भने संविधान बाहिरबाट बनाउने हो। संविधान बाहिरबाट बनाउने बित्तिकै त रामचन्द्र पौडेलको घाँटी समातेर राख्नुपर्ने अवस्था आउँछ कि आउँदैन भन्नुहोस् त?
होइन, बाहिरबाट बनाउन बित्तिकै त फेरि सर्वोच्चमा मुद्दा हाल्ला नि त, यो छैन, यो कानुन विपरीत भयो भनेर तपाईँ जस्ता वकिलहरू त छन् नि त यहाँ। सेनाले प्रधानमन्त्री कुन धाराबाट बनायो, कहाँबाट बनायो भनेर।
यो सब तपाईँको अझै पनि भन्नु त्यो बन्ने बित्तिकै संविधानै सकिन्छ क्या तपाईँको। अनि संविधान कसरी चल्छ त भन्नुहोस् त? उसले त्यो सरकार बनाउने मान्छेले संविधान जीवित राख्छ? संविधान त मारिहाल्छ नि, अर्को संविधान कानुन बनाउँछ भोलि तुरुन्तै।
अब निकास भनेको 47 को संविधान बाहेक अरू छैन।
मैले देखेको अहिलेको उत्तम निकास त्यही नै हो, किनभने राजा नेपाललाई चाहिन्छ हेर्नुहोस्। यसमा कति मान्छेले छिसी गरौँ जेसुकै गरौँ तिनीहरूको औकात हामीले देखिसक्यौँ।
तर यो आन्दोलनको एजेन्डा त राजा ल्याउनु थिएन, जेनजीहरूको आन्दोलन त राजा ल्याउनु थिएन, कहीँ कुनै माग राजा ल्याउनु थिएन। अनि अब जेनजीहरू त्यहाँ हेर्नु त कुटाकुट जेनजी नै अब पार्टीका भइसके, कोही गगन थापाका रहेछन्, कोही प्रचण्डका रहेछन्, कोही राजेन्द्र लिङ्गदेनका रहेछन्, कोही रविका रहेछन्, कोही कसका रहेछन्, कोही कसका रहेछन्।
जेनजी
जेनजी नै फुटेर कुटाकुट आज जेनजीकै हाना हान्छ, हर्क र बालेनका जेनजीको हाना हान्छ। अनि माथि पार्टीहरूमा जे रोग थियो नि त्यो त तल गएछ त, त्यसको त सह उत्पादन रहेछ नि यिनीहरू त, कुटाकुट मारामार हाना हान्छ जेनजीको। अनि
त्यो एउटा होइन होइन त्यो एउटा पाटो होला, तर रियल पाटो के हो भने यो हाम्रो संविधान जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रो कानुन जल्यो।
अब सेनाले कसको कुरा सुन्ने?
यसको मेन फ्याक्टर भनेको 2072 सालको संविधान फेलियर भएको अर्थ लगाउनुपर्छ। किनभने यो संविधान यदि सस्टेन हुन्थ्यो भने यति क्षति 2047 सालसम्म संविधानमा भएको छैन।
हजुर,
हेर्नुहोस्, 2047 सालको संविधानले यति क्षति गरेको छैन जति क्षति 2072 सालको संविधानले गर्यो। संविधान डिफल्ट भएर चाहिँ क्षति भएको हो, संविधान ट्र्याकमै हुन्थ्यो भने यति क्षति नै हुन पाउने थिएन हेर्नुहोस्। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने कुन संविधानले कति क्षति गर्यो भन्ने बुझ्नुपर्छ। यो संविधानले यो देशमा अब क्षति गर्नु योभन्दा बढी कुनै चिज वस्तु नै छैन अब। त्यसैले यसको रटान लगाएर राख्नुपर्ने कुनै आवश्यक छैन।
भनेपछि रामचन्द्र पौडेलले बुद्धिमत्तापूर्वक 47 सालको संविधान पुनर्स्थापित गरे भने अनि त्यस बेला उनको पोजिसन कहाँ हुन्छ त? राजा आएपछि राष्ट्रपति कहाँ हुन्छन्?
उनको पोजिसन अहिले कहाँ छ भन्नुहोस् न? अहिले सेनाको शरणमा छ, सेनाले सेनाको निगाहमा छ, सेनाले भोलि अर्को सरकार गठन गर्ने उनको पोजिसन कहाँ पोजिसन हुन्छ?
यदि राजा आयो भने उनीहरू कहाँ हुन्छन् त? अब सेनाबाट, सेनाको त्यहाँ बाहिर निस्के मारिहाल्छन् जनताले।
राजा आयो भने केही हुँदैन, राष्ट्रपति पूर्व राष्ट्रपति भएर घर जान्छन्, राजा आउँछन् फेरि चुनाव हुन्छ, कसलाई कार्य त्यो त यहाँ सुन्नु त्यो होइन,
अनि यिनीहरूले कारवाही कसले गर्छ त? यी पैसा अकुत थुपार्ने, भ्रष्टाचार गर्ने, देश लुटेर कङ्गाल बनाउने। अहिले त सेनाले थुन्या हो कि संरक्षण दिया हो? प्रचण्ड सेनासँगै छन्, ओली सेनासँगै छन्, माधव नेपाल सेनासँगै छन्, शेरबहादुरको सेनाकै निगरानीमा उपचार चलिरहेको छ। यिनीहरूले सुरक्षा दिएर राखेको हो कि नजरबन्दमा राखेको हो?
त्यो एउटा हिसाब होला। अब हिसाब त उठ्छ हेर्नुहोस्, तपाईँले हिजो प्रत्येक मान्छेलाई घर घरमा लगेर जलाएको छ, त्यो त तपाईँको अब तपाईँ यसै नसोच्नुहोस् कि यो चाहिँ अहिले यहीँ निम्टेर होला भन्ने कुरा सोध्दै नसोच्नुहोस्। यति डरलाग्दो अवस्था भइसकेको छ, मान्छेसँग 100 रुपियाँ कमाउने औकात छैन, व्यापार व्यवसाय सब चौपट छ, यिनीहरूको हातमा यसरी मस्ती लुटिरहेको छ। अब जनताले थाहा पाइसक्यो यो पैसा हाम्रो पैसाबाट मस्ती लुटिरहेको छ भन्ने थाहा पाइसक्यो। त्यसैले यिनीहरूले देश बनाउन सकेनन् भने यिनीहरूलाई देशमा बस्ने अधिकार नै नरहने, यिनीहरू त एक सेकेन्ड पनि बाँकी रहने अवस्था देखिँदैन। किनभने देशको जिम्मा लिइसकेपछि कि चाहिँ नागरिकलाई सुधार गर्नु पऱ्यो, शिक्षा स्वास्थ्य सबै कुरो उनको पुगाइदिनु पऱ्यो। त्यो पुगाउन सक्ने अवस्था रहेन भने हिजोको जस्तो अब लुटेर खाउँला भन्ने सोचेको छ भने यो भ्रम मात्रै हुन्छ। किनभने तपाईँ देखिहाल्नु, अहिले देखिहाल्नु भयो नि कत्रो तपाईँ 2048 सालदेखि आजसम्म नहारेको शेरबहादुर देउवा बुढेसकालमा हेर्नुहोस् त, यो त निकै दुःखद घटना हेर्नुहोस्।
अब अन्तिममा रामचन्द्र पौडेलले 47 संविधान पुनर्स्थापित गरेनन् भने यो अवस्था धेरै दिन त ल्याङल्याङ भएर अगाडि नजाला, के हुन्छ त अगाडि अवस्था?
मैले देखेको सेनाले पनि आकलन गरेको होला। तपाईँको अहिलेको संविधान, अहिलेको व्यवस्था, अहिलेको सबै कुराहरू लगभग सिद्धिसकेको छ भन्ने कुरा चाहिँ छ भन्ने कुरा एउटा पाटो होला। संसद एक्टिभ छैन, प्रधानमन्त्री ज्यानको सुरक्षाका लागि सेनाको शरणमा छन्, देशको राष्ट्रपति सेना आफ्नो सुरक्षाको सुरक्षा व्यक्तिगत सुरक्षा हो, राष्ट्रको सुरक्षा होइन। राष्ट्रको सुरक्षा त यिनीहरूले त्यति बेला छोडिसके, राष्ट्र आफ्नो सुरक्षा व्यक्तिगत सुरक्षाका लागि यिनीहरू सेनाको शरणमा छन्। सेनालाई पनि अब समस्या के छ भने यत्रो आन्दोलन भएको छ, यत्रो धनजनको क्षति भएको छ, यसलाई चाहिँ सामान्य रूपमा लिइदियो भने भोलि यसको ठुलो मार्का भयो भने के हुन्छ भने सेना, किनभने सेना पनि फेलियर भयो भने त कसले समात्छ फेरि, सिधै इन्डिया आउनुपर्ने अवस्था आउँछ। सेनाले पनि त्यो कुरो बुझेको होला। त्यसले सेनाले चाहिँ राष्ट्रपतिलाई भनेकै हो अब तपाईँ राजीनामा गर्नुहोस्, अर्को विकल्प खोज्छु भनेको होला। अब त्यो पनि राष्ट्रपतिले राजीनामा गर्नु भएन भने सेनाले चाहिँ अब आज भोलि पर्सोमा एउटा छलफल गरेर एउटा निष्कर्षमा आइसकेपछि एउटा मान्छेलाई अन्तिम सरकारको प्रमुख बनाउने बित्तिकै यो संविधान आफै जान्छ, राष्ट्रपति आफै थुनामा जान्छन्, के जान्छन् त्यसपछि थाहा होला।
अनि राष्ट्र प्रमुख को हुन्छ त?
राष्ट्र प्रमुख त्यति बेला त अब यो कसरी जाने भन्ने कुरो त्यति बेला पछि छलफल होला, किनभने राष्ट्र प्रमुख कोही पनि हुँदैन, राष्ट्रपति कार्यकारी एउटा मान्छे हुन्छ, सेना चाहिँ अब संरक्षणमा रहिराखेको हुन्छ। त्यसपछि संविधान कस्तो लाउने, राष्ट्र प्रमुख कसरी बनाउने भन्ने कुरो त्यति बेला राजालाई पनि ल्याउन, यिनीहरूले पनि ल्याउन सक्छन्, राजालाई ल्याउन सक्छन् अथवा राष्ट्रपति सिस्टममा। अनि संविधान कस्तो बन्ने भन्ने हुन्छ त्यति बेला। हेर्नुहोस्, यो संविधान आउट भइसकेपछि यो संविधानले चाहिँ थर्ड पर्सनलाई प्रधानमन्त्री हुने अधिकार दिएको छैन। यदि थर्ड मान्छे प्रधानमन्त्री हुन्छ भने रामचन्द्र पौडेललाई के गर्ने भन्ने होला, या निर्वाचन गर्ने कि या कारवाही गर्ने के गर्ने भन्ने होला, त्यो एउटा पार्ट होला। संसदको आफै आफै अटोमेटिक सिद्धिन्छ। यो सिद्धिने बित्तिकै तपाईँको अब अनि त्यसपछि आउने संविधानले चाहिँ राजालाई ल्याउने कि राष्ट्रपतिलाई ल्याउने कि के गर्ने कसो गर्ने भन्ने एउटा नयाँ ट्र्याकमा जाला। तर त्यो ट्र्याक पनि सजिलो ट्र्याक छैन। अहिलेको सबै दलहरूको सबैभन्दा बुद्धिमत्ता भनेको 47 सालको संविधान पुनर्स्थापना गर्यो भने सबैको भलो हुन्छ, सबैको भलो हुन्छ।
सबै अट्छ।
यही नै अन्तिम निष्कर्ष हो जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।